नमस्कार साथीहरू, आजका यस भिडियोमा हामी काठमाडौँको परिचित धार्मिक स्थल गोकर्णेश्वर मन्दिरको यात्रामा जानेछौँ। यस मन्दिरको इतिहास, धार्मिक महत्त्व र यात्रा अनुभव सबै कुरा हामी आजको यस भिडियोमा छलफल गर्नेछौँ। गोकर्णेश्वर मन्दिर काठमाडौँको गोकर्णेश्वर क्षेत्रमा अवस्थित छ। भगवान शिवलाई समर्पित गरी यहाँको मुख्य आकर्षण शिवलिङ्ग हो। मन्दिरको वरिपरि हरियाली र तारले यसलाई शान्तिपूर्ण बनाएको छ। यस मन्दिरको निर्माण धेरै शताब्दी पुरानो हो। पौराणिक कथा अनुसार भगवान शिवले यहाँ विश्राम गरेका थिए। यहाँ धेरै ऋषिमुनि र साधुहरूको कथा पनि जोडिएको छ। यस मन्दिर हिन्दू धर्ममा पवित्र स्थल पनि हो। यस मन्दिरमा पङ्के औँसीमा बाबा आमाको श्राद्धमा पनि श्राद्ध गर्न गइन्छ र 16 श्राद्धमा पनि श्राद्ध गर्न मिल्नेछ। मुख्य मन्दिरको पौराणिक वास्तुकला। गोकर्णेश्वर मन्दिर वरिपरि साना मन्दिर र प्राकृतिक तालहरू पनि छन्। हरियाली र वनस्पति। स्नान गर्दा स्वास्थ्य र समृद्धि प्राप्त हुने विश्वास, भक्तजनका आस्था र श्रद्धा। गोकर्णेश्वरको चमत्कार र कथा, साधुहरूको अनुभव। काठमाडौँबाट कसरी पुग्ने, यात्रा गर्दा ध्यान दिनुपर्ने नियम, स्वच्छता र पूजाका नियम, दर्शन र प्राकृतिक रमाइलो अनुभव। गोकर्णेश्वर मन्दिर धार्मिक, ऐतिहासिक र प्राकृतिक दृष्टिले अनमोल स्थल हो। यहाँ निशुल्क म्याट, कुर्सी पनि सुविधा छ र यहाँ ब्राह्मणको पनि सुविधा छ। यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक, कमेन्ट, सेयर गर्नुहोला।